भाउजू रोहिणीको गर्भमा सार्ने काम भयो। कंसले सोध्यो भनेदेखि गर्भै तुइयो भनेर भन्ने होला भनेर सातौँ गर्भ बलरामको जन्म भयो। अब भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण मैया देवकीको गर्भमा गएर गर्भवास रहनुभयो। एक महिना भयो, दुई महिना भयो, नारायण हरि भयो 10 महिना। भोलि भोलि भन्दा भोलि भोलि भन्दा भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखत भएको थियो। बर्खा मासको भदौ मासको बर्खा झम झम पानी परिरहेको थियो। चन्द्रमा दाहिने पारेर फेरि भगवानको शक्ति कत्रो रहेछ। ती मैया देवकीको हातभरि, वसुदेव महाराजको हातभरि ताला हतगडीहरू थियो। भगवानको शक्तिले त्यो हतगडी तालाहरू पनि आफै खोल्न लागे। सारा अकासुर बकासुर धेनुकासुर चाँदुर मुस्ती गरिएका मैहु भन्ने पालेहरू पनि नारायण हरि भुसुक्कै मिलाए। अनि भगवान।